सरुवा सम्बन्धी व्यवस्था हामीले हेर्दैछौँ। ल, अब यो सरुवा गर्ने अधिकारी र समय भन्ने छ। अब यो चाहिँ अब संशोधन भइसकेको छ। अब यो पटक जाँचमा सोध्यो भने चाहिँ अब यही लेख्नुपर्ने स्थिति छ। अर्को पटक चाहिँ यो संशोधन भयो। सरुवा गर्ने अधिकारी र समय। नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियमावलीले सरुवा गर्ने अधिकारी र समय सम्बन्धी के कस्तो व्यवस्था गरेको छ भनेर सोधिदिन सक्छ। निर्देशकले आफ्नो विभाग वा क्षेत्र अन्तर्गत 3 तहसम्म, उपकार्यकारी निर्देशकले कार्यालय प्रमुख, लेखा प्रमुख, प्रशासन प्रमुख बाहेक छैटौँ तहसम्म, कार्यालय प्रमुख एवं 8 तह र सोभन्दा माथिका कर्मचारीलाई मुख्य प्रशासकीय अधिकृतबाट, कार्यालय प्रमुख बाहेक 7 तहसम्मका सम्पूर्ण कर्मचारीलाई उपकार्यकारी निर्देशक प्रशासनबाट भन्ने यो व्यवस्था छ। यो त तपाईँले बुझिहाल्नुहुन्छ, किन तपाईँ हामीले यो हेरिराखेकै हो। डाइरेक्टरले 3 तहसम्म, डिएमडीले कार्यालय प्रमुख बाहेक 6 तहसम्म, कार्यालय प्रमुख र 8 तहभन्दा माथि मुख्य प्रशासकीय अधिकृत एमडीले, 7 तहसम्म उपकार्यकारी निर्देशक प्रशासनले। यसरी सरुवा गर्न सकिने व्यवस्था छ। केन्द्रीय कार्यालयले भनेको यो 8 तह र सोभन्दा माथिका मुख्य प्रशासकीय अधिकृतले केन्द्रीय कार्यालयले प्रधान कार्यालयबाट सरुवा हुन्छ। 3 तहसम्म डाइरेक्टरले अनि 6 तहसम्म डिएमडीले, 8 भन्दा माथिका कर्मचारीलाई एमडीले, 7 सम्मका कर्मचारीलाई प्रशासनको डिएमडीले, प्रधान कार्यालयले। अनि कार्यालय प्रमुखको भदौ र माघ, लेखा प्रमुख र प्रशासन प्रमुखको कार्तिक र फागुन, विभागीय प्रमुखले साउन र माघ, उपकार्यकारीले भदौ, उपकार्यकारीले भदौ र फागुन, कार्यकारीले अथवा प्रधान कार्यालयले आश्विन र चैत। सरुवा गर्ने समय चाहिँ यही हो हाम्रो। सरुवा गर्ने समय हेर्नु त, सरुवा गर्ने समय तपाईँहरूलाई यो कण्ठै पनि छ होला यो समयमा। अब यसलाई सजिलो तरिका के छ भने साउन, भदौ, असोज, माघ, फागुन, चैत ती तीनवटा बनाउनु साइडमा। साउन, भदौ, असोज एकातिर, साउनदेखि असोजसम्म, उता माघ, फागुन, चैत 3 महिना पार्नु। विभागीय प्रमुखले साउन, साउन भन्ने बित्तिकै माघ आइहाल्यो। अब डिएमडीले भदौ, भदौ भन्ने बित्तिकै फागुन आइहाल्यो हैन। अनि प्रधान कार्यालयले असोज, असोज भन्ने बित्तिकैमा यता आइहाल्यो, असोज भन्ने बित्तिकै चैत पनि आइहाल्यो। ल, यसरी सरुवा सम्बन्धी व्यवस्था छ। अब तपाईँको अर्को टपिक के छ भने अब बढुवा सम्बन्धी व्यवस्था। ल, यहीँ रहेछ, सँगै रहेछ। ल, कायदा भइगयो। साउन्ड आएन भनेर लेख्नु भएको छ, कतिखेर लेख्नुभयो साथीले? साउन्ड आइरहेकै होला अहिले त।
साउन्ड आएको छ सर, त्यो अघि नै अगाडि नै भन्नुभएको थियो।
ल, अब बढुवा सम्बन्धी व्यवस्था यो पनि मैले एकदम सर्टकटमा लेखिदिएको छु, सर र एकपल्ट हेर्नुहोस्। केही अप्ठ्यारो पर्ने ठाउँमा म तपाईँलाई यहाँ अप्ठ्यारो फुकाइदिन्छु। अब कर्मचारीको पद, प्रतिष्ठा, मान सम्मान, तलब, भत्ता, सेवा सुविधा आदिको बढोत्तरी हुनु नै बढुवा हो। एक लाइनमा माथिबाट टक्क लेख्ने, कर्मचारीको पद, प्रतिष्ठा, सम्मान, तलब, भत्ता, सेवा सुविधा सबै कुरा बढुवा हुन्छ। बढुवा हुनु भनेको एक पद माथि पुग्नु मात्रै होइन, एक पद माथि त पुग्छ नै, एक पदको वृद्धि हुनु हो बढुवा भनेको। अर्को प्रतिष्ठाको, पद, प्रतिष्ठा, प्रतिष्ठा, मान सम्मान, तलब, भत्ता, सेवा सुविधा, यो सबैको बढोत्तरी बढुवा हो। एक लाइन लेख्नुहोस्। बढुवाले के गर्छ? कर्मचारीलाई उत्प्रेरित गर्छ।
कर्मचारी उत्प्रेरित भयो भने के हुन्छ? जाँगरिलो कर्मचारी भयो भने त्यसले उत्पादन बढाउँछ, उत्पादकत्व बढ्छ, सेवा राम्रो हुन्छ, गुड गभर्नेन्स प्राप्त हुन्छ, होइन? ग्राहक आउँदा झर्किँदैन, होइन? अलिक उत्प्रेरित कर्मचारी भयो, नभए त ग्राहक आयो भने उचा भन्छ छोडिदिइहाल्छ नि। त्यसो भन्दा रिसाएको कर्मचारीले काम गर्दैन, उत्प्रेरित कर्मचारीले राम्रो काम गर्छ, सेवा सर्भिस डेलिभरी पनि एकदम चुस्त दुरुस्त हुन्छ। यो कुरालाई अलिकति एक लाइनमा लेख्नुहोस्। दोस्रो लाइनमा कर्मचारी सेवा शर्त विनियमावली 75 को परिच्छेद 7 मा बढुवा सम्बन्धी व्यवस्था छ भन्नुहोस्। अब प्राधिकरणमा बढुवा हुने तरिका भनेको तिनवटा हो, एउटा आप्र होइन, एउटा कार्यक्षमता मूल्याङ्कन, एउटा ज्येष्ठता र का समूहबाट है। जम्मा तिनवटा तरिकाबाट बढुवा हुने हो। अब अधिकृत स्तर त 11 र 12 को कार्यक्षमताको आधारमा बढुवा गरिन्छ, अरू आधारमा बढुवा हुँदैन अधिकृत स्तरमा। तपाईँले यहाँ अलिकति अब यो चाहिँ एउटा बोर्डमा लेखाएर चाहिँ अलिक सजिलो हुन्थ्यो तपाईँलाई बुझाउन। अब सबैभन्दा पहिले के लेख्नुहोस् भने जम्मै लेखेन भ्याइँदैन पनि। 5 नम्बरमा नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियमावलीको परिच्छेद 7 मा बढुवा सम्बन्धी व्यवस्था छ लेख्नुहोस्। प्राधिकरण कर्मचारी सेवा शर्त विनियमावली अनुसार आन्तरिक प्रतियोगिता, कार्यक्षमताको मूल्याङ्कन र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन, कार्यक्षमता मूल्याङ्कन, फेरि सुन्नुहोस् है, आन्तरिक प्रतियोगिता, कार्यक्षमता मूल्याङ्कन, ज्येष्ठता र का समूहबाट तीन तरिकाबाट बढुवा हुने व्यवस्था छ भन्नुहोस्। त 11 र 12 मा कार्यक्षमताबाट मात्रै के हुन्छ, बढुवा हुन्छ भन्ने कुरा चाहिँ तपाईँले लेख्नुपर्छ। अब एकपल्ट यो स्क्रिनमा भएको कुरा पढ्नुहोस् त, यो कुरा पढ्नुहोस् त ल, यो दुईटा कुरा तपाईँले पढ्नुहोस् त, यो बुझ्नुहुन्छ? यो बुझ्नुहुन्छ? यसलाई हेर्नुहोस्, अधिकृत स्तरमा त 11 र 12 मा कार्यक्षमताको आधारमा मात्रै बढुवा हुन्छ। है। त 11 को पदमा 4 वर्ष सेवा अवधि पुरा गरेका का समूहमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने सम्बन्धित सेवाका सम्भाव्य उम्मेदवार मध्येबाट पदपूर्ति समितिको सिफारिसमा बढुवा हुन्छ भनेर लेख्नुहोस् है। अधिकृत स्तरका कर्मचारीको बढुवाका लागि कम्तीमा 4 वर्ष सेवा अवधि पुगेको हुनुपर्छ भने सहायक स्तरको बढुवाका लागि 3 वर्ष सेवा अवधि पुगेको हुनुपर्छ भन्ने लेख्नुहोस्। अर्को बढुवा, यो दुईटा कुरा लेख्नुहोस्। त्यस पछाडि बढुवाका लागि शैक्षिक योग्यता, कस्तो शैक्षिक योग्यता भन्दा सबै लेख्न सकिँदैन, अनुसूची 7 मा तोकेको शैक्षिक योग्यता आवश्यक छ भनेर लेख्नुहोस्। अनुसूची 7 मा तोकेको शैक्षिक योग्यता हुनुपर्छ भन्ने लेख्नुहोस्। स्थायी कर्मचारीले शैक्षिक योग्यता र सेवा अवधि पुगेका, सेवा अवधि भनेको 4 वर्ष अघि माथि लेखेको छ, आन्तरिक प्रतियोगितामा भाग लिन पाउने व्यवस्था छ भनेर लेख्नुहोस्। ज्येष्ठता र का समूहबाट हुने बढुवाका लागि एक तह मुनिको पदमा सबैभन्दा बढी सेवा अवधि भएका र का समूहमा 95% र सोभन्दा बढी अङ्क प्राप्त गरेका शैक्षिक योग्यता भएका कर्मचारीलाई बढुवा गरिने व्यवस्था छ भन्नुहोस्। यो चाहिँ ज्येष्ठता र का समूहमा गरिने बढुवाका लागि जुन पदमा बढुवा गर्ने हो त्योभन्दा एक तह मुनिको पदमा सबैभन्दा बढी सेवा अवधि भएका र कार्य सम्पादन मूल्याङ्कनमा 95 भन्दा माथि बढुवा भएका, 3 वर्ष 95 आयो, 1 वर्ष 94 आयो भने बढुवा हुँदैन। अहिले एकदम खतरा छ यो व्यवस्था चाहिँ, निकै खतरनाक व्यवस्था हो गरिएको छ। कार्य सम्पादन मूल्याङ्कनका लागि अनुसूची 13 को ढाँचामा, कार्य सम्पादन मूल्याङ्कनको लागि अनुसूची 13 को ढाँचामा फारम भर्नुपर्छ। कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले 25, सुपरिवेक्षकले 25, पुनरावलोकनकर्ताले 10 र समितिले 5 अङ्क दिन्छ। सहायक स्तरमा 25 र 15 हुन्छ, त्यहाँ समिति हुँदैन, पुनरावलोकन समिति हुँदैन। सुपरिवेक्षक र पुनरावलोकनकर्ताले 25 र 15 अङ्क दिन्छ। कासामुको प्रयोजनका लागि पुनरावलोकन समिति तथा मूल्याङ्कनका आधार समेत व्यवस्था गरिएको छ। कार्यक्षमता मूल्याङ्कनका लागि कासामुबाट 40, ज्येष्ठताबाट 30, सहिष्णुताबाट 12, भौगोलिक क्षेत्रबाट 15 र तालिम बापत 3 अङ्क प्रदान गरिएको छ। बढुवामा चित्त नबुझेमा उजुरी दिने व्यवस्था समेत गरिएको छ। एउटै तहमा 12 वर्षभन्दा बढी बहाल रहेका कर्मचारी अवकाश हुनुभन्दा 1 महिना पहिले एक तह बढुवा गरिने विशेष व्यवस्था समेत छ। यति कुरा हो बढुवामा, यहाँभन्दा बढी त केही नै छँदै छैन। र यसलाई चाहिँ नि तपाईँहरूले ख्याल गर्नुपर्छ यो बढुवालाई। अब त्यस पछाडि तपाईँको अर्को के छ, म हेरौँ है त अर्को के छ। समय पालना, कार्यालय समय, हाजिरी, नियमितता भन्ने होला। अब यसको चाहिँ कार्यालय समयको चाहिँ के लेख्नुहोस् भन्दा यो परिच्छेद 8 मा छ, यसको चाहिँ यो स्लाइड मसँग रहेनछ, यो मैले बनाइनछु। यो मलाई त्यति यो जाँचमा आउँछ भन्ने पनि छैन, क्वेसन सोधिहाल्ने खालको पनि छैन। कार्यालय समय तपाईँले बुझिहाल्नुहुन्छ। अब कार्तिक 15, माघ 16 देखि कार्तिक 15 सम्म 7 घन्टा, अनि कार्तिक 16 देखि माघ 15 सम्म 6 घन्टा यो हेर्ने। अनि अब स्थानीय अवस्था, कामको प्रकृति हेरी कार्यालय समयलाई मुख्य प्रशासकीय अधिकृतले एमडीले तलमाथि पनि गर्न सक्छ, त्यो कुरा लेख्नु। अब अर्को कुरा कार्यालय समय यो भइहाल्यो 7 घन्टा र 6 घन्टा। अब माघको 16 गतेदेखि कार्तिकको 15 सम्म 7 घन्टा, अनि कार्तिकको 16 देखि माघको 15 सम्म चाहिँ फेरि 6 घन्टा कार्य छ। अनि अब हाजिर आएको र गएको देखिने गरी हाजिर गर्नुपर्ने व्यवस्था छ। यो कार्यालय समय, हाजिरी र नियमितताबाट खासै प्रश्न नसोध्ला, मलाई त्यस्तै लाग्छ। एकपल्ट हेर्नुभयो भने यो बुझिहाल्नुहुन्छ तपाईँले, यसमा त्यति गाह्रो पनि छैन। यस पछाडि हाजिरी र नियमितता, बिदा सम्बन्धी व्यवस्था, अवकाश उपदान निवृत्ति भरण सम्बन्धी व्यवस्था, आचरण सम्बन्धी व्यवस्था निकै पर छ त यो त। ल अब बिदा सम्बन्धी व्यवस्था हेर्नु त। अब बिदा चाहिँ तपाईँलाई कन्ठै छँदैछ, 10 प्रकारका बिदा छन्, 10 प्रकारका बिदा छन्। बिदा सम्बन्धी कस्तो व्यवस्था छ भनौँ भने जम्मै लेखेर साध्य हुँदैन, त्यसो हुँदा यसलाई छोटकरीमा लेख्नुपर्छ। बिदा सम्बन्धी कस्तो व्यवस्था छ भनौँ भने सबै लेखेर साध्य हुँदैन, यसलाई छोटकरीमा लेख्ने तरिका मैले यहाँ सिकाइदिएको छु। बिदा सम्बन्धी व्यवस्था, कर्मचारीले पाउने बिदा देहाय रहेका छन् भन्नुहोस्। सार्वजनिक बिदा नेपाल सरकारले निर्धारण गरे बमोजिम, भइपरि आउने र पर्व बिदा 6-6 दिन, बिरामी बिदा महिनाका एक दिनका दरले वर्षमा 12 दिन, घर बिदा कर्मचारीले काम गरेको अवधिको 12 दिनका एक दिनका दरले बढीमा 30 दिन, तलबी बिदा 180 दिनसम्म सञ्चित गर्न सकिने, असाधारण बिदा स्थायी वर्ष 5 वर्ष स्थायी सेवावधि पुरा गरेका कर्मचारीले सेवाको तमाम अवधिभरमा बढीमा 2 वर्ष असाधारण बिदा पाउनेछ। असाधारण बिदा, अध्ययन बिदा 3 वर्ष सेवा अवधि पुगेको र 45 वर्ष उमेर नआएका कर्मचारीले बढीमा 4 वर्ष अध्ययन बिदा पाउने व्यवस्था छ, त्यति लेख्नुहोस्। प्रसुति बिदा कुनै महिला कर्मचारी गर्भवती भएमा गर्भवती सुत्केरी हुनुभन्दा अगाडि र पछाडि गरेर 98 दिन तलबी सुत्केरी बिदा, प्रसुति बिदा र कन्टिन्यू टु बी कन्टिन्यू हुने गरी 6 महिना बेतलबी बिदा पाइन्छ। प्रसुति स्याहार बिदा पुरुष कर्मचारीले 15 दिन, क्रिया बिदा 15 दिन, आफ्नै कुल धर्म अनुसार क्रिया बस्नु परेमा त्यस्तो कर्मचारीले 15 दिन चाहिँ क्रिया बिदा पाउँछ। वैवाहिक बिदा यो नयाँ भर्खर थपेको, अविवाहित कर्मचारीले विवाह गर्दा 3 दिन तलबसहितको वैवाहिक बिदा पाउँछ। यसरी खुत्रुक्क लेख्नु होला। यो यसलाई छोटो पारेर लेख्ने सिप मात्रै सिक्नुपर्छ, बिदा त तपाईँलाई कन्ठै छ। त्यो विनियममा जे छ त्यही लेख्न थाल्नुभयो भने चाहिँ लामो हुन्छ, तपाईँलाई अप्ठ्यारो पर्छ। यसरी मिलाएर लेख्नुहोस्, एकपल्ट सर हेर्नुहोस् त मैले कसरी मिलाएर लेखेको छु यो बिदा सम्बन्धी, सर हेर्नुहोस् त। यो सार्वजनिक बिदा भइपरि बिदा त लेखिहाल्नुहुन्छ, बिरामी बिदा 12 दिन लेखिहाल्नुहुन्छ, घर बिदा असाधारण बिदादेखि हेर्नुहोस् त, असाधारण बिदादेखि ल, यो विधा सम्बन्धी व्यवस्था यही भइहाल्यो, तपाईँले हेर्नु होला। अब आचरण सम्बन्धी व्यवस्था, यो पनि एकदमै लामो टपिक्स हो। तपाईँलाई आचरण सम्बन्धी कस्तो व्यवस्था छ भनेर सोध्यो भने यहाँ 17वटा जति आचरण छन्, 17-18वटा, यसको नाम मात्रै लेखिदिने होइन, 17-18वटा रहेछन् होइन। आचरण सम्बन्धी कस्तो व्यवस्था छ भन्नु भने यही 18वटाको नाम लेखिदिने। अब कुनै एउटा चाहिँ छुट्याएर लेखो भने, तपाईँलाई छुट्याएर सोध्यो भने यो सोध्न सक्छ, अनुशासन र आज्ञा पालन सम्बन्धी कस्तो व्यवस्था छ भनेर सोध्न सक्छ। यो सोध्यो भने यहाँ मैले यो पोइन्टमा लेखिदिएको कुरा लेख्नुपर्छ। अब हेर्नुहोस् है, तपाईँलाई यो सोध्न सक्छ, अनुशासन र आज्ञा पालना सम्बन्धी कस्तो व्यवस्था छ भनेर सोध्न सक्छ। ए यहाँ हेर्नुहोस् त, पहिले यो हेरौँ, अनुशासन र आज्ञा पालना सम्बन्धी कस्तो व्यवस्था छ भनौँ भने कर्मचारीले आफ्नो काम कर्तव्य इमान्दारी र तत्परताका साथ पालना गर्नुपर्नेछ। अनुशासन र आज्ञा पालनाका है, यो आचरण सम्बन्धी व्यवस्था हो है। कर्मचारीले आफ्नो कार्यालयको काम सम्बन्धी कुरामा आफूभन्दा माथिका अधिकृतले दिएको आदेश निर्देशन अनुशासित भई पालना गर्नुपर्नेछ। आफूभन्दा माथिको अधिकृतले दिएको कुरा मान्नुपर्छ। केमा? कार्यालयको कामका विषयमा। जहाँ मेरो घरमा चाहिँ मेरो छोरालाई स्कुल पुर्याइदिए भन्यो भने स्कुल पुर्याउनु चाहिँ जानु पर्दैन, अफिसको काम चाहिँ मान्नुपर्छ। कर्मचारी सबै कर्मचारीप्रति शिष्ट व्यवहार गर्नुपर्छ। कर्मचारीले सबै कर्मचारीप्रति शिष्ट व्यवहार गर्नुपर्छ। प्राधिकरणका कर्मचारीले कार्यालयमा मादक पदार्थ र लागु पदार्थ सेवन गर्न र सेवन गरी कार्यालयमा आउनु हुँदैन, यो आचरण विरुद्ध हुन्छ। त्यसो हुँदा कार्यालयमा विशेष गरेर नाइट ड्युटी गर्ने साथीहरूले यसो खाटोमुनि लुकाएर राख्दा रहेछन्, त्यसो गर्नु हुँदैन, त्यो आचरण विरुद्धको हुन्छ। कर्मचारीले आफ्नो स्वार्थ गाँसिएको विषयसँग सम्बन्धित निर्णयमा संलग्न हुन पाउने छैन। कुनै विषयमा स्वार्थ गाँसिएको छ भने, कुनै निर्णयमा स्वार्थ गाँसिएको छ भने त्यहाँ आफू संलग्न हुनु हुँदैन। कुनै पनि कर्मचारीले कार्यालयको काममा अवरोध सिर्जना गर्नु पाउँदैन। कार्यालयको काममा कुनै प्रकारको अवरोध सिर्जना गर्नु हुँदैन। कर्मचारीले सेवाग्राहीप्रति सम्मानजनक व्यवहार गर्नुपर्छ। सबै सेवाग्राही हाम्रा ग्राहक भगवान सर समान हुन् भन्ने नारालाई चरितार्थ गर्नुपर्छ। कर्मचारीले कानुन बमोजिम सूचना प्रदाताको भूमिका निर्वाह गर्ने बाहेक गोपनीयता कायम, अब सूचना अधिकारी प्रवक्ताले सूचना दिने बाहेक अरू कुरामा हामीले गोपनीयता कायम गर्नुपर्छ। कार्यालयका सबै कुरा बाहिर लगेर छराष्ट्र गर्नु हुँदैन। कर्मचारीले संस्थाको सम्पत्ति हानि नोक्सानी गर्नु हुँदैन, सम्पत्ति हामीले नोक्सान पुर्याउनु हुँदैन। कर्मचारीले सामान्य शिष्टाचार, सदाचार र नैतिकता कायम राख्नुपर्छ। कर्मचारीले कार्यालय र पदलाई व्यक्तिगत लाभका लागि प्रयोग गर्नु हुँदैन। ल, यो चाहिँ अनुशासन र आज्ञा पालना सम्बन्धी कस्तो व्यवस्था छ भनेर सोध्यो भने यो लेख्ने। तर अब तपाईँलाई कोही कोही बेला अर्कै सोधिदिन सक्छ। तपाईँहरूलाई के सोधिदिन सक्छ भने आचरण सम्बन्धी कस्तो व्यवस्था छ भन्यो भने यो 17वटा दान, उपहार, चन्दा, आर्थिक सहायता लिनु नहुने, व्यापार व्यवसाय गर्नु नहुने, यो लेख्नुपर्छ है। व्यापार व्यवसाय गर्नु नहुने, दान, उपहार, चन्दा, आर्थिक सहायता लिनु नहुने, व्यापार व्यवसाय गर्नु नहुने, लिखत र समाचार प्रकाशन गर्नमा प्रतिबन्ध, आम सञ्चार माध्यम अदालतसँगको सम्बन्ध, समय पालन र नियमितता, राजनीतिमा भाग लिन नहुने, निर्वाचनमा भाग लिन नहुने, प्रदर्शन हडताल गर्न नहुने, हडताल थुनचेक र घेराउ गर्नमा प्रतिबन्ध, प्रतिनिधित्व गर्नमा प्रतिबन्ध, यो कुराहरूलाई तपाईँले पोइन्टमै सम्झिने। यो प्रभाव पार्नु नहुने, सापट्टि लिनु नहुने, सापट्टि सम्बन्धी होइन, कानुन विपरीतको विवाहमा प्रतिबन्ध, कानुन विपरीतको विवाहमा है, संस्थागत सदस्यता ट्रेड युनियन बाहेकको अरूको सदस्यता लिनु हुँदैन, पेसागत हकीसँग सम्बन्धित बाहेक अन्य संस्थाको सदस्यता प्राप्त गर्नु हुँदैन, प्राधिकरणको अहित हुने गरी काम गर्नु हुँदैन, सम्पत्ति विवरण पेश गर्नुपर्छ, यो डिभिपिआर लिनु हुँदैन। यसरी आचरण सम्बन्धी कुरालाई बुँदागत लेख्ने। तपाईँलाई यो अनुशासन र आज्ञा पालना चाहिँ अलिक बढी नम्बरको सोध्न सक्छ। यसरी तपाईँले समग्रमा यो दुईटा, विशेष गरेर यो दुईटा चाहिँ तपाईँले त्यसरी लेख्नुपर्छ। अब अर्को के छ भने विभागीय कारवाही सम्बन्धी व्यवस्था, ल यो हेरौँ। ल यति विभागीय कारवाही सम्बन्धी हेरौँ है, अरू नहेरौँ आजलाई। यो कानुनको खण्ड चाहिँ अलिकति बोर लाग्न पनि सक्छ, अलि लेख्न पनि अलिकति डिफिकल्ट, अलिकति त्यस्तो खालको हो। तर तपाईँलाई मैले यो चाहिँ अब छोटो समयमा एकदम छिटो गरी गरिरहेको छु, यसलाई धेरै समय लिनुपर्ने हो। तपाईँलाई मैले जाँचमा आउने आउने कुरा भनेको छु र लेख्ने तरिका यो मोडलमा मैले स्लाइड बनाएको हो। यसले तपाईँलाई एक्जाम लेख्न चाहिँ सहयोग पुर्याउँछ भन्ने लाग्छ। त्योभन्दा धेरै त अब एकैछिनमा कति गर्न सकिन्छ। तपाईँले एक्जाममा एन्सर लेख्ने तरिका चाहिँ यहाँबाट सिकेरै जानुपर्छ। हुबहु जस्ताको तस्तै लेख्न थालियो भने एकदम लामो हुन्छ कानुनमा, त्यो पढ्न पनि सकिँदैन। र कति ठाउँमा मिलाएर लेख्ने, कति ठाउँमा चाहिँ जस्ताको तस्तै लेख्नुपर्छ। अब विभागीय कारवाही सम्बन्धी सजाय, यो सजाय सम्बन्धी कुरा लेख्दाखेरि यो माथिको चाहिँ तपाईँले छोड्नै हुँदैन, यो चाहिँ कुरा छोड्नै हुँदैन। हेर्नुहोस् त, कुनै कर्मचारीलाई निजको खराब आचरण, उसको खराब आचरण र कसुरको गम्भीरता समेतलाई ध्यानमा राखी उचित र पर्याप्त आधार र कारण देखिएमा सजाय दिने अधिकारीले दिएको सजायको आदेश दिन सक्नेछ। अब खराब आचरण र कसुरको गम्भीरता भनेको के भने कुनै काम त कानुन बमोजिम गल्ती त भयो, तर त्यो काम चाहिँ उसले असल नियतका साथ गरेको थियो भने उसलाई सजाय गर्ने कि नगर्ने भन्ने कुरा सजाय दिने अधिकारीले निर्णय गर्न सक्छ। तपाईँले काम गर्दै हुनुहुन्थ्यो, असल नियतका साथ गरेको, तर दुर्घटना भयो, अब तपाईँलाई त्यस बापतको कुनै कारवाही गर्ने कि नगर्ने भन्ने कुराको त्यस्तो चाहिँ कसुर, त्यो आचरण कस्तो हो, कसुरको गम्भीरता के हो, त्यो कुरालाई विचार गरेर मात्रै पर्याप्त कारण र आधार कर्मचारीलाई त्यतिकै कारवाही गरिँदैन। त्यसका लागि पर्याप्त आधार हुनुपर्छ, कारण हुनुपर्छ, कसुरको गम्भीरता हुनुपर्छ, खराब आचरण हुनुपर्छ। यी कुरालाई विचार गरेर मात्रै सजाय गरिन्छ भन्ने कुरालाई तपाईँले सबभन्दा पहिले लेख्नुपर्छ। र जम्मा हाम्रो विभागीय कारवाही दुई खालका छन्, सामान्य सजाय र विशेष सजाय। सामान्य सजायमा तिनवटा हुन्छन्, सामान्य सजायमा तिनवटा हुन्छन् है। के चाहिँ बोर लागेको अवस्था हो कि क्या हो?
छैन सर।
ए ल, विभागीय चाहिँ कारवाही जम्मा दुई प्रकारले हामीले लेख्ने, क्याटेगोराइज गर्दा सामान्य सजाय र विशेष सजाय। अनि सामान्य सजायमा नसिहत दिने, 2 तलब वृद्धि वा 2 बढुवा रोक्का गर्ने, अनि बढीमा 2 देखि 5 तलब वृद्धि वा 5 बढुवा रोक्का गर्ने भन्ने यो चाहिँ सामान्य सजाय हो है। यसरी तपाईँलाई 5 नम्बरमा विभागीय कारवाही सम्बन्धी व्यवस्था लेख भन्यो भने यहाँसम्म लेख्ने, यहाँदेखि यहाँसम्म लेख्ने, यति हो 5 नम्बरको लेख्ने। विभागीय कारवाही सम्बन्धी व्यवस्था लेख भन्यो भने कुनै कर्मचारीलाई निजको खराब आचरण र कसुरको गम्भीरता समेतलाई ध्यान राखी उचित र पर्याप्त कारण र आधार देखिएमा सजाय दिने अधिकारीले दिएको सजायको आदेश दिन सक्ने व्यवस्था छ भन्नुहोस्। 1 सामान्य सजाय, त्यसको सब टपिक्स, त्यसको सब टपिक्स नसिहत दिने, 2 तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने, 2 देखि 5 तलब वृद्धि वा बढुवा रोक्का गर्ने, यो सामान्य सजायमा पर्यो। त्यस पछाडि विशेष सजाय छ। विशेष सजाय चाहिँ भविष्यमा प्राधिकरणको सेवाको निमित्त अयोग्य नठहरिने गरी हटाउने भनेको प्राधिकरणबाट चाहिँ हटाउने, तर फेरि उसले चाहिँ सेवामा जोइन गर्न सक्ने। र अर्को चाहिँ एकदम खतरनाक छ विभागीय कारवाही, भविष्यमा सरकारी सेवा भविष्यमा प्राधिकरणको सेवाको निमित्त अयोग्य ठहरिने गरी हटाउनु, सबैभन्दा डेन्जर सजाय छ यो चाहिँ। त्यसो भएको हुनाले यो विभागीय सजायसँग जोगिनु पर्यो। अब 5 नम्बरमा सोधो विभागीय सजाय कारवाही सम्बन्धी कस्तो व्यवस्था छ भन्यो भने यति लेख्ने। अब तपाईँलाई कोही कोही बेला अलिक अप्ठ्यारो सोध्नु पर्यो भने चाहिँ के गर्छ भने, अलि अप्ठ्यारो सोध्नु पर्यो भने चाहिँ के गर्छ भने नसिहत पाउने अवस्थाबारे लेख्नुहोस् भनेर सोध्यो भने चाहिँ यो सबै लेख्नुपर्छ। नसिहत कुन कुन अवस्थामा नसिहत प्राप्त गर्न सकिन्छ, ल हेर्नुहोस् है।
सर यो सामान्यतया यो नसिहत भने कस्तो हो सर? सर्टकटमा अलिकति बुझ्ने गरी मैले अलि यो बारेमा बुझेको छैन सर। नसिहत भन्ने।
नसिहत भनेको यो सजाय, विभागीय कारवाही सजाय, चेतावनी हो क्या यो।
दिनमा 10 पटक 12 पटक भइरहने, अनि केही खाएपछि एकदम छिटो छिटो 10 मिनटको फरकमा हुन्थ्यो। अनि त्यसपछि फेरि अनि दबाई फेरि लगाएर गयो, अनि केही हुँदैन, औषधिले ठिक हुन्छ बिस्तारै, डायरिया जस्तो हो, डिसेन्ट्री हो भनेर
के छ, ठिक छ?
ठिक छ सर। त्यो सम्पूर्णलाई
आवाज सुनि।
र हाम्रो आजको इन्स्ट्रक्टर सर पनि आइसक्नु भएको छ र सम्पूर्ण साथीहरूलाई यो अडियो चाहिँ म्युट गरिदिनु हुन अनुरोध गर्दछु। सरलाई पनि चाहिँ अलिकति अप्ठ्यारो। र म आजको हाम्रो इन्स्ट्रक्टर सरको चाहिँ परिचय दिन गइरहेको छु र आजको इन्स्ट्रक्टर हुनुहुन्छ ध्रुवराज प्रसाई सर। उहाँ चाहिँ नेपाल विद्युत प्राधिकरण सामान्य सेवा विभागका प्रशासकीय अधिकृत हुनुहुन्छ। र अर्को एउटा खुसीको कुरो चाहिँ के भने उहाँले नेपाल विद्युत प्राधिकरण तह 7 भन्ने पुस्तकका सर्जक पनि हुनुहुन्छ र हाल भएको परीक्षामा 8वटा मध्ये 6वटा प्रश्न चाहिँ हुबहु परेको छ। त्यसको लागि उहाँलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन, साथै उहाँको पुस्तक पढ्न कतिको चाहिँ आवश्यकता रहेछ भन्ने कुराहरू पनि चाहिँ हामीले बुझ्यौँ र छ। अब अन्य कुराहरू सरबाटै, सरले चाहिँ आफ्नो परिचयको साथसाथै आज चाहिँ सरले हामीलाई यो कानुन सम्बन्धी ज्ञान, यो 3 मा रहेको कानुन सम्बन्धी ज्ञान, नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त विनियमावली र नेपाल विद्युत प्राधिकरण ऐन 2041 र समय भएसम्म त्यहाँभन्दा अलिकति अगाडि पनि भएको चाहिँ विद्युत चोरी नियन्त्रण ऐन पनि चाहिँ गरिदिनु हुनेछ भन्ने आशा छ। सर, अब मैले हजुरलाई ह्यान्डओभर गरेँ सर।
Thank you. अनि साथीहरू यही 9 जना मात्रै हो?
सर, 44 जनादेखि अन्य दिन 20-22 जना हुने गर्थ्यो, बिस्तारै जोडिनुहुन्छ होला।
ए, अनि अगाडि बढौँ।
हुन्छ सर।
ल, आजको यो परीक्षा तयारी विशेष एउटा अभिमुखीकरण, एउटा सहजीकरणको कक्षामा जोडिनुभएका सबै साथीहरूलाई म स्वागत गर्न चाहन्छु। अब हामीसँग समय एकदम कम रहन्छ। मेरो जानकारीमा रहेसम्म हाम्रो यो एकदम छोटो समय छ। धेरै लामो गफ नगरिकन हामी विषयमा प्रवेश गर्छौँ। तर त्योभन्दा अगाडि अब मेरो परिचय त जेसीराज ओझाजीले दिइसकिहाल्नुभयो, त्यही नै हो परिचय, अब फेरि किन दोहोऱ्याउनु पर्यो र। म ध्रुवराज प्रसाई, सामान्य सेवा विभागमा छु, प्रशासकीय अधिकृत। र अरू परिचय भनेको त तपाईँ हाम्रो भेटघाटमा भइ नै हाल्छ, तपाईँले पनि मलाई चिनिहाल्नुहुन्छ, म तपाईँहरूलाई चिन्छु। मुख्य कुरो आजको क्लासमा तपाईँहरूलाई म कानुनसँग सम्बन्धित केही विषयमा सहजीकरण गर्ने कोसिस गर्छु, केही छलफल अन्तर्क्रिया यसमा रहन्छ। म तपाईँहरूलाई स्क्रिन सेयर गर्छु र केही कुरा बताउँछु। स्क्रिन सेयर गर्न मानिरहेको छैन जेसीराजी। ओके। ल, आज हामी कानुनसँग सम्बन्धित केही सहजीकरण अभिमुखीकरण गर्नेछौँ। कानुनको टपिक्सहरू पढ्ने बित्तिकै विशेषतः तपाईँहरू प्राविधिक सेक्टरमा हुनुहुन्छ, अलिकति यो भाषा ल्याङ्ग्वेज मिलाएर लेख्न केही अप्ठ्याराहरू परेका हुन सक्छन्। त्यसलाई म फुकाउने कोसिस गर्छु, तपाईँलाई परेको गाँठो फुकाउने कोसिस गर्छु। र सबैभन्दा धेरै प्रश्न के सोधिने गर्छ भने यो कानुनसँग सम्बन्धित च्याप्टरमा चाहिँ हुबहु लेख्नुपर्छ कि पर्दैन, जस्ताको तस्तै लेख्नुपर्छ कि पर्दैन भन्ने खालका प्रश्नहरू धेरै सोधिन्छन्।
म तपाईँलाई अहिले पढाउँदै जाँदा यो भन्दै जाँदाखेरि कस्ता कस्ता क्वेसनमा चाहिँ हुबहु लेख्ने र कस्ता कस्ता क्वेसनमा चाहिँ आफ्नो ल्याङ्ग्वेजमा लेख्न मिल्छ भनेर पनि तपाईँहरूलाई भन्ने छु। विशेषतः कुनै कुनै यस्ता हजुर
आज
तपाईँहरूको आवाज जुधिराखेको छ।
ध्रुव सर, हजुर होस्ट हुनुहुन्छ, हजुरले चाहिँ म्युट गर्न सक्नुहुन्छ सर।
कस्ता कस्ता क्वेसनमा चाहिँ ओके छ। कस्ता कस्ता प्रश्नमा चाहिँ जस्ताको तस्तै लेख्नुपर्छ, कस्ता प्रश्नमा चाहिँ आफूले मिलाएर लेख्न सकिन्छ भन्ने कुराहरू म अहिले त्यहाँ टपिक्स वाइज भन्दै जान्छु, यहाँहरूले ध्यान दिएर हेर्नुहोला। र यो विशेष कानुनको खण्ड चाहिँ तपाईँहरूको की पार्ट हो। तपाईँले यदि कानुनको खण्ड राम्रो गर्नुभयो भने तपाईँको पास फेल अथवा प्रतिस्पर्धामा अगाडि आउने पछाडि जाने कुरा यसैले निर्क्योल गर्छ जस्तो लाग्छ। र अब म तपाईँलाई नेपाल विद्युत प्राधिकरण ऐन 2041 को च्याप्टरबाट सुरु गर्छु। यहाँ म अलिकति फन्ट ठुलो बनाइदिन्छु। नेपाल विद्युत प्राधिकरण ऐन 2041। अब त्यहाँ धेरै कुराहरू छन्, त्यो ऐन जम्मै चाहिँ पढ्नु पर्दैन। तपाईँले पढ्नुपर्ने कुरा चाहिँ सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था हो। त्यसको चाहिँ नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था लेख्नुहोस् भनेर क्वेसन आउँछ। त्यस्तो आयो भने विद्युतको उत्पादन, प्रसारण, वितरणलाई सक्षम, भरपर्दो, सर्वसुलभ गरी विद्युत आपूर्ति गर्न नेपाल विद्युत प्राधिकरण ऐन 2041 निर्माण गरिएको हो। प्राधिकरण अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था हो भन्ने कुरा लेखेर थोरै परिचय एक लाइन लेखेर यो सबै लेखिरहनु पर्दैन। उक्त ऐनको परिच्छेद 2 को नियम 9 मा सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था छ भनेर यो कुराहरू लेख्नुपर्छ। तपाईँले यो माथिको ऐन 41 कोट गर्ने र उक्त ऐनको परिच्छेद 2 को नियम 9 मा यो पनि आएन भने परिच्छेद 2 मा सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था गरिएको छ भनेर यो तपाईँले भन्नुपर्छ यति सुरु स्टार्टमा। अब त्यसभन्दा मुनि साधारण सभाबाट निर्वाचित 8 सदस्य रहेको एक सञ्चालक समिति गठन हुनेछ। निर्वाचित सदस्यहरूले आफू मध्येबाट चयन गरेको एक सदस्य सञ्चालक समितिको अध्यक्ष हुने व्यवस्था छ। यो के हो भने नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिमा जम्मा 8 सदस्य हुन्छन्। ती 8 जना सदस्य चयन भइसकेपछि ती 8 जना मध्येले छानेर एकजनालाई अध्यक्ष बनाउँछन् भनेको। त्यस्तै नेपाल सरकार वा कुनै सङ्गठित संस्थाले लिएको सेयरको अनुपातमा त्यस्तो संस्थाले लिएको सेयरको अनुपात नेपाल सरकार वा त्यस्तो संस्थाले सञ्चालकहरू मनोनित गर्न सक्नेछ। त्यस्तो मनोनित सञ्चालकको हक र दायित्व निर्वाचित सञ्चालकको सरह हुनेछ। अब नेपाल विद्युत प्राधिकरणको सेयर त नेपाल सरकारले लिन्छ वा हुन सक्छ। साधारण सभाको व्यवस्था हुँदाको कुरा भयो। साधारण सभाको व्यवस्था भएपछि साधारण सभाको व्यवस्थाको गठन हुन्छ। 8 जना सञ्चालकहरू छानिन्छन्, 8 जना मध्येबाट एकजना अध्यक्ष छानिन्छ र नेपाल सरकार वा अन्य सङ्गठित संस्थाले लिएको सेयरको अनुपातमा पनि सदस्य मनोनित हुन्छ। तर अब यहाँ छ, तर साधारण सभाबाट सञ्चालक निर्वाचित हुने व्यवस्था नभएसम्म सञ्चालक समितिमा देहायका सदस्य रहने व्यवस्था छ। अब अहिले हाम्रो प्राधिकरणमा भएको व्यवस्था यही हो। अब साधारण सभाको व्यवस्था भएको छैन र सञ्चालक समितिमा अहिले देहायका सदस्यहरू रहने व्यवस्था छ भनेर तपाईँले जाँचमा लेख्नुपर्छ। अध्यक्षमा ऊर्जा मन्त्री अनि सदस्यमा ऊर्जा मन्त्रालयको सचिव, सदस्यमा अर्थ मन्त्रालयको सचिव, उद्योग वाणिज्य र वित्तीय क्षेत्रमा संलग्न व्यक्ति मध्येबाट सरकारद्वारा मनोनित एकजना सदस्य, उपभोक्ता मध्ये एकजना सदस्य अनि विशेषज्ञ मध्येबाट दुईजना सदस्य, कार्यकारी निर्देशक नेपाल विद्युत प्राधिकरणको सदस्य। यसरी तपाईँले यो कुराहरूलाई सञ्चालक समितिको गठन लेख भन्नु भने लेख्नुपर्छ।
साधारण सभाको व्यवस्था नभएसम्मको लागि यो 8 जना हुन्छ भने टक्क लेख्ने सकियो। यो माथिको भाषालाई आफ्नो, यो माथिका कुरालाई आफ्नो भाषामा लेख्न सक्नुहुन्छ, तर माथिको भाषालाई यो तपाईको यो विद्युत प्राधिकरण ऐन 2041 लगायतका विषयलाई यो परिच्छेद 9 भन्ने विषयलाई आफ्नो भाषामा लेख्न सक्नुहुन्छ। यो चाहिँ तलको यो समितिको गठन भन्ने छ, यो चाहिँ जस्ताको तस्तै लेख्नुपर्छ। ल, अब अर्को क्वेसन तपाईलाई सञ्चालक समितिलाई हटाउन सकिने अवस्था भनेर पनि आउन सक्छ। सञ्चालकलाई हटाउन सक्ने अवस्था भनेर सञ्चालकलाई कसरी हटाउन सकिन्छ? देहायको अवस्थामा सञ्चालक अयोग्य हुन्छ। प्राधिकरणको वैधानिक पदाधिकारी, प्राधिकरणको तलब खाने व्यक्ति, ऋण तिर्न नसकी दामासाहीमा परेको, मानसिक सन्तुलन नभएको, नैतिक पतन देखिने, यो देखिने हो है, यो नैतिक पतन देखिने, फौजदारी अभियोगमा कसुरदार भएको र प्राधिकरणसँग कुनै ठेक्कापट्टामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रहेको यस्तो व्यक्ति चाहिँ सञ्चालक हुँदैन, अयोग्य हुन्छ। अब अर्को तपाईलाई सोध्न सक्ने विषय यो हो, देहायको अवस्थामा बहुमतले हटाउन सक्छ। यो चाहिँ को? साधारण सभामा उपस्थित सेयर होल्डरको बहुमतले। ऋण तिर्न नसकी साहुको दामासाहीमा परेको, बौलाएको, नैतिक पतन देखिने कसुरदार भएको, प्राधिकरण ठेकापट्टा भएको, कुनै मुनासिब कारण बिना लगातार समितिको 3वटा बैठकमा अनुपस्थित रहेको, सदस्यबाट दिएको राजीनामा स्वीकृत भएमा र मृत्यु भएमा। अब यो सजिलो छ, तपाईँले हेर्नु होला, यसलाई चाहिँ धेरै व्याख्या नगरौँ, यो समय पनि पुग्दैन। यो चाहिँ एउटा सोध्न सकिने क्वेसन हो। त्यस पछाडि प्राधिकरणको काम कर्तव्य अर्को क्वेसन तपाईँलाई सोध्न सक्छ। प्राधिकरणको काम कर्तव्य तपाईँलाई सोध्यो भने यसरी लेख्नु होला, नेपाल विद्युत प्राधिकरण 2041 को दफा 3 नियम 19 अनुसार प्राधिकरणको काम कर्तव्य देहाय बमोजिम हुनेछ भनेर लेख्नुहोस्। अनि यो नीति निर्धारण गर्न सरकारलाई सिफारिस गर्ने, विद्युतको आपूर्ति गर्ने, यसरी सम्झिनुहोस्। यो आफ्नो भाषामा लेखे मिलाएर लेख्न पनि मिल्छ। विद्युत आपूर्ति सम्बन्धी दीर्घकालीन अल्पकालीन नीति निर्धारण गर्न नेपाल सरकारलाई सिफारिस गर्ने लगायतका यो नोट यसो एकपल्ट हेरेर तपाईँले कोट गरिराख्नुहोस्। प्राधिकरणको काम कर्तव्य र अधिकार, प्राधिकरणको काम कर्तव्य र अधिकारलाई चाहिँ तपाईँले कोट गर्नुहोस्। यो जाँचमा सोध्न सक्छ। नीति निर्धारण गर्ने, विद्युत आपूर्ति गर्ने, सुविधाको निर्माण, सञ्चालन र संरक्षण गर्ने, विद्युतको उत्पादन, प्रसारण, वितरण सम्बन्धमा आवश्यक अनुसन्धान कार्य गर्ने गराउने, तालिम र अध्ययनको प्रबन्ध गर्ने, प्राविधिक सल्लाह र परामर्श दिने, अन्य काम उद्देश्य पूर्तिका लागि अन्य काम गर्ने भनेर यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। प्राधिकरणको काम कर्तव्य र अधिकार मैले छोटो गरी तपाईँलाई सम्झिनको लागि भनेको नीति निर्धारणमा सिफारिस गर्ने, विद्युतको आपूर्ति गर्ने, विद्युत सुविधाको निर्माण, विद्युत सुविधा सम्बन्धी संरचनाको निर्माण, सञ्चालन, संरक्षण र सम्वर्धन गर्ने, उत्पादन, प्रसारण र वितरणको व्यवस्था गर्ने, अनुसन्धानको काम गर्ने, दक्ष जनशक्ति तयार गर्न तालिमको प्रबन्ध गर्ने, विद्युतको उत्पादन, प्रसारण, वितरण कार्यसँग सम्बन्धित प्राविधिक सल्लाह र परामर्श प्रदान गर्ने र प्राधिकरणको उद्देश्यका लागि आवश्यक पर्ने काम गर्ने भनेर यो अलिअलि आफ्नो भाषामा मिलाएर लेख्न मिल्छ। यो तपाईँले कोट गरिराख्नुहोस्, यो जाँचमा आउने क्वेसन हो। अब अर्को यो काम कर्तव्य यो हो, कोही कोही बेला झुक्क्याएर अधिकार मात्रै सोधिदिन सक्छ, प्राधिकरणको अधिकार उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ झुक्क्याएर, यदि यसमा ख्याल गर्नुपर्छ है। प्राधिकरणको उद्देश्य भनेर सोध्न सक्छ, के अरे प्राधिकरणको अधिकार भनेर सोध्न सक्छ। अधिकार भन्यो भने यो माथि काम कर्तव्य 19मा छ, अधिकार 20मा छ। अब हेर्नु के छ त प्राधिकरणको अधिकार भने ऐनले दिएको हामीले तोकेको नेपाल विद्युत प्राधिकरण ऐन 2041 ले दिएको प्राधिकरणको अधिकार स्वदेशी संस्था र ब्याङ्क वा व्यक्तिबाट ऋण लिने, विदेशी सरकार, विदेशी संस्था र अन्तर्राष्ट्रिय संस्थाबाट ऋण लिने, ग्राहकबाट विद्युत महसुल र सेवा शुल्क उठाउने, विद्युत महसुल र सेवा शुल्क उठाउने, विदेशी मुलुकलाई विद्युत बिक्री र विदेशी मुलुकबाट विद्युत खरिद गर्ने, प्राधिकरणमा को कोषमा रहेको रकम लगानी गर्ने, प्राधिकरणले वितरण गरेको विद्युतको अनाधिकार उपभोग नियन्त्रण गर्ने, विद्युत खरिद गर्ने र अन्य सबै कार्य पुरा गर्ने भनेको छ। अब यसलाई तपाईँले सम्झिने तरिका, व्यक्ति स्वदेशी व्यक्ति, बैंक र संस्थाबाट ऋण लिने, अनि त्यही ऋणलाई विदेशीबाट ऋण लिने। अब आफै सम्झिँदै हेर्नुहोस्, प्राधिकरणले के गर्छ? महसुल उठाउँछ, महसुल पैसा उठाउँछ नि, विद्युतको पैसा उठाउने। अनि अहिले हामी विद्युत बिक्री गरिरहेछौँ नि, विद्युत बिक्री गर्ने, अनि खरिद पनि गरिरहेछौँ नि, खरिद गर्ने। अनि त्यस पछाडि प्राधिकरणको कोषमा भएको रकम हामी लगानी पनि गर्छौँ नि, संरचना निर्माण गर्न लगानी गर्ने। अनि हामी चोरी नियन्त्रण गर्छौँ नि, चोरी नियन्त्रण गर्ने, तल चुहावट नियन्त्रण गर्ने, होइन? अनि विद्युत शक्ति खरिद गर्ने, हामी प्राइभेट सेक्टरबाट उत्पादन गरेको विद्युत खरिद पनि गरिरहेको छौँ नि। आफैले गरेको काम हेर्नुहोस्, आफैले गरेको काम हेर्नुहोस् र त्यसलाई सम्झना गर्न सजिलो हुन्छ। यसरी विद्युत प्राधिकरणको अधिकार भनेको यही हो, ऋण लिने दुई ठाउँबाट, स्वदेशीबाट विदेशीबाट, अनि पैसा उठाउने, महसुल उठाउने, अनि विद्युत खरिद गर्ने, विद्युत बिक्री गर्ने। अनि त्यसरी पैसा त कोषमा जम्मा हुन्छ, त्यो कोषमा भएको जम्मा भएको पैसालाई लगानी गर्ने, अनि चोरी नियन्त्रण गर्ने, अनि विद्युतको खरिद गर्ने र अन्य आवश्यक कार्य गर्ने भनेर विद्युत प्राधिकरणको अधिकार यसरी छ। तर तपाईँले त्यति लेखिसकेपछि एउटा कुरा छुटाउनु हुँदैन, या तर भन्नुहोस्, यो कुरा नछुटाउनु होला। तर विदेशी सरकार र विदेशी संस्था, अन्तर्राष्ट्रिय संस्थाबाट ऋण लिँदा विदेशी मुलुकलाई विद्युत बिक्री गर्ने र विदेशी मुलुकबाट विद्युत खरिद गर्दा नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्नेछ। तर यो कुरालाई नछुटाउनु होला, कोट गर्नुहोस्, तपाईँले अहिले नै कोट गर्नुहोस्। विद्युतको चाहिँ विद्युत प्राधिकरणको अधिकार लेख्नुहोस् भनेर 5 नम्बरमा सोध्छ, सोधेपछि तपाईँले यो लेख्नुहुन्छ, यो छुटाउनुहुन्छ, यो तपाईँले नछुटाउनु होला। विदेशी सरकार र विदेशी संस्था वा अन्तर्राष्ट्रिय संस्थाबाट ऋण लिँदा र विदेशी मुलुकलाई विद्युत बेच्दा, विदेशी मुलुकबाट विद्युत खरिद गर्दा नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्छ भन्ने कुरालाई कोट गर्नुहोस्, यो नछुटाउने। अर्को तपाईँलाई जाँचमा आउने र जस्ताको तस्तै लेख्नुपर्ने क्वेसन, जग्गा प्राप्ति सम्बन्धी व्यवस्था भन्ने छ। यो जग्गा प्राप्ति सम्बन्धी व्यवस्था आयो भने जस्ताको तस्तै लेख्नु पर्यो तपाईँले। हेर्नुहोस् त, जग्गा प्राप्ति सम्बन्धी व्यवस्था, नेपाल विद्युत प्राधिकरण ऐन 2041 को नियम 21 अनुसार प्राधिकरणलाई दियाएको प्रयोजनको लागि नेपाल सरकारले प्रचलित कानुन बमोजिम आवश्यक जग्गा प्राप्त गरिदिन सक्छ भन्ने छ। यो लेख्नुपर्छ है, तपाईँले लेख्दाखेरि यो लेख्नुपर्छ कानुनमा, यसको हेडिङ जग्गा प्राप्ति सम्बन्धी कस्तो व्यवस्था छ, नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम जग्गा प्राप्ति सम्बन्धी कस्तो व्यवस्था छ। 5 नम्बरमा तपाईँहरूलाई अहिले सोध्ने प्रश्न यही हो। यो सोध्यो भने नेपाल विद्युत प्राधिकरण ऐन 2041 को नियम 21 अनुसार प्राधिकरणलाई दियाएको प्रयोजनको लागि नेपाल सरकारले प्रचलित कानुन बमोजिम आवश्यक जग्गा प्राप्त गरिदिन सक्छ भनेर लेख्नुहोस्। यो चाहिँ लेख्नै पर्छ है, यो लेख्नै पर्छ। यति यो कोट यो लेख्नुहोस् नि, यो तपाईँले छुटाउनु हुँदैन। प्रश्न के हो भने जग्गा प्राप्ति गर्ने सम्बन्धी ऐनमा कस्तो व्यवस्था छ, ऐन भनेको पहिला प्रश्न सोध्छ। यो प्रश्नमा तपाईँले यो मैले यो जुन स्याडोमा राखेको छु यो तपाईँले छुटाउनु हुँदैन, यो कुरा लेख्नुहोस् है। अब यो लेखिसकेपछि सिलेबसमा छ र भन्दै हुनुहुन्छ, सिलेबसमा यो छैन र? सिलेबसमा यो छैन ओझाजी, मलाई त छ जस्तो लाग्छ।
छ छ छ छ।
छ सर, छ।
ए साथीहरूले त्यस्तो मेसेज गर्दै हुनुहुन्छ, ल ठिकै छ।
होइन सर, यो जग्गा प्राप्ति भनिएको छैन सर।
ए त्यसमा पनि शीर्षक छुट्याइदिएको छ?
हजुर हजुर सर।
केस मात्रै भनिरहेछ, म हेरौँ है। ल, जग्गा प्राप्ति भनेको छैन भने जग्गा प्राप्ति ऐन होइन नि, यो त नेपाल विद्युत प्राधिकरण ऐनभित्रको व्यवस्था हो।
जग्गा प्राप्तितिरको अलिक देखेन सर, सिलेबसमा हेरेको थिएँ मैले, अरू च्याप्टर खोइदिएको।
म हेरौँ है त यहाँ, ल खै त्यो
के भनेको छ भन्दाखेरि योमा परिभाषा, प्रस्तावना, परिभाषा, प्राधिकरणको स्थापना, सञ्चालन समितिको गठन, सञ्चालकहरू, सञ्चालकलाई हटाउने सक्ने।
सञ्चालकको रिक्त यहाँ, त्यस पछाडि सञ्चालकको रिक्त स्थानको पूर्ति, प्राधिकरणको काम कर्तव्य अधिकार, विद्युत लाइन काट्न सकिने र लेखा परीक्षण।
ध्रुव सर कन्टिन्यू गर्नुभयो हुन्छ, हामीसँग फेरि टाइम हुन्न, त्यो कारणले कन्टिन्यू गर्नुहोस्, नभए पनि यो थोरै समय हो, हामीले बुझ्छौँ यो सम्बन्धी। ध्रुव सर तपाईँको म्युट छ, तपाईँको म्युट छ सर, अडियो म्युट छ।
ल, विद्युत प्राधिकरण ऐन 2041 अनुसार विद्युत लाइन काट्न सकिने अवस्था भनेर यहाँ छ। अब यसलाई मैले चाहिँ एकै लाइनमा लेखिदिएको छ, एकदम सजिलो गरी हेर्नु होला। विद्युत लाइन काट्न सकिने अवस्था, प्राधिकरणलाई बुझाउनु पर्ने महसुल नबुझाएमा, जरिमाना, क्षतिपूर्ति, अतिरिक्त शुल्क, अन्य शुल्क तिर्न बुझाउनु पर्ने रकम तोकिएको समयभित्र नबुझाएमा। कति सजिलो छ हेर्नुहोस् त। वा विद्युतको अनधिकार प्रयोग गरेमा प्राधिकरणले त्यस्तो ग्राहकलाई दिइराखेको विद्युत लाइन काट्न सक्नेछ। यति ठ्याक्कै। अब यसमा चाहिँ यही लेखे भइगयो नि, यसमा आफ्नो भाषा बनाउन मिल्ने पनि छैन, सिधै यही लेखिदिने। ग्राहक प्राधिकरणलाई बुझाउनु पर्ने महसुल, जरिमाना, क्षतिपूर्ति, अतिरिक्त शुल्क, अन्य शुल्क तिर्न बुझाउनु पर्ने रकम समयमा नबुझाएमा र अनधिकार प्रयोग गरेमा, विद्युतको चोरी गरेमा चाहिँ यो लाइन काट्न सकिने व्यवस्था छ। यसलाई पनि हेर्नुहोला। अब नेपाल सरकारले प्राधिकरणलाई निर्देशन दिन सक्ने व्यवस्था, यो पनि के छ, मैले यहाँ तपाईँको खुलेन, मैले हेर्न खोजिरहेको थिएँ सिलेबसमा। ल, परिभाषा, प्राधिकरणको स्थापना, सञ्चालक समितिको गठन, सल्लाहकार सञ्चालकलाई हटाउन सकिने, सञ्चालनको रिक्त हुने स्थानको पूर्ति, प्राधिकरणको काम कर्तव्य अधिकार, विद्युत लाइन काट्न सकिने, लेखा परीक्षण। अब लेखा परीक्षण रहेछ, प्राधिकरणको कोष र लेखा परीक्षण सम्बन्धी व्यवस्था। ल, मैले त सबै यो ऐनकै टाकटुक बनाइदिएको थिएँ, अब यो ठिकै भयो। ल हेर्नु होला। मैले अलिकति यसलाई मिलाएँ त। प्राधिकरणको कोष र लेखा परीक्षण सम्बन्धी व्यवस्था भनेर कस्तो व्यवस्था छ भनेर सोध्न सक्छ। यो पनि छुट्टै छ। प्राधिकरणको आफ्नो छुट्टै कोष हुन्छ। प्राधिकरणको पुँजी, ऋण र अनुदान लगायत सबै रकम सो कोषबाट गरिनेछ। प्राधिकरणको कोष हुन्छ अनि त्यसमा चाहिँ आफ्नो पुँजी, ऋण, अनुदान सबै त्यो कोषमा जम्मा हुन्छ भने प्राधिकरणको सम्पूर्ण खर्च कोषबाट हुन्छ। एउटा कोष हुन्छ, त्यसमै हालिन्छ र त्यसैबाट निकालिन्छ भनेको, त्यसमा लगाइन्छ, त्यसैबाट खर्च गरिन्छ। प्राधिकरण कोष सञ्चालन तथा आर्थिक प्रशासन तोकिए बमोजिम हुन्छ, तोकिए बमोजिम हुन्छ, कानुन बमोजिम हुन्छ भनेको यो पनि सजिलै छ। प्राधिकरणको लेखा समितिबाट स्वीकृत ढाँचा र तरिका बमोजिम राखिन्छ। लेखा राख्ने पनि यसको एउटा स्वीकृत ढाँचा हुन्छ, त्यो समितिले स्वीकृत गर्छ। त्यही स्वीकृत ढाँचा बमोजिम लेखाका विभिन्न ढाँचा हुन्छन्, ती ढाँचामा प्राधिकरणले समितिले जुन ढाँचा भन्छ त्यही ढाँचामा राख्नुपर्छ। प्राधिकरणको लेखा परीक्षण साधारण सभाको व्यवस्था नभएसम्म महालेखा परीक्षकद्वारा र साधारण सभाको व्यवस्था भएपछि साधारण सभाले तोकेको लेखा परीक्षकद्वारा हुनेछ। भनेपछि अहिले साधारण सभाको व्यवस्था छैन, त्यसैले महालेखा परीक्षकले लेखेको तोकेको परीक्षकद्वारा अहिले लेखा परीक्षण हुन्छ। प्राधिकरण विघटन सम्बन्धी व्यवस्था पनि छैन भनेपछि प्राधिकरणको यो कोषसँग सम्बन्धित त सकिएको नि, यति त हो नि। सर हेर्नु त माथिबाट अब एकलट, यसमा केही कन्फ्युजन छ त? तपाईँलाई आउने सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था नेपाल विद्युत प्राधिकरण ऐन 2041 को परिच्छेद 2 नियम 9 मा सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था छ। यति लेख्नुहोस्, धेरै लेख्नु जरुरी भएन।
अझै लेख्न सक्ने क्षमता भएको मान्छेले अलि धेरै लेख्ने, नभए चाहिने कुरा त्यति हो। नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम 41 को परिच्छेद 2 नियम 9 मा सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था गरिएको छ भन्नुहोस्। अनि साधारण सभाको कुरा गर्नुहोस्। साधारण सभाबाट निर्वाचित 8 जना सदस्य र सदस्यहरू मध्येबाट छानेको 1 जना अध्यक्ष हुन्छ र नेपाल सरकार तथा सङ्गठित संस्थाले लिएको सेयरको अनुपातमा पनि सञ्चालक मनोनित गर्न सक्छन् भनेर लेख्नुहोस्। अनि तलतिर गइहाल्नुहोस्। साधारण सभाको व्यवस्था नभएसम्म यसरी देहाय बमोजिमको सञ्चालक रहने, देहाय बमोजिमको सञ्चालक समिति रहने व्यवस्था छ भन्नुहोस्। अनि यही ऊर्जा मन्त्री, सचिव, सचिव विद्युत उपभोक्ता मध्येबाट 1 जना, विज्ञबाट 2 जना, कार्यकारी निर्देशक, सदस्य सचिव हुने व्यवस्था छ भन्ने लेख्नुहोस्। त्यस पछाडि सञ्चालकलाई हटाउने, सञ्चालकको अयोग्यता र हटाउन सकिने व्यवस्था अघि मैले भने यो दुईटा कोट गर्नुहोस्। त्यस पछाडि प्राधिकरणको काम कर्तव्य अधिकार नियम दफा 3 को नियम 19 हेर्नुहोस्। अनि प्राधिकरणको अधिकार नियम 20 हेर्नुहोस्। जग्गा प्राप्ति परेन, विद्युत लाइन काट्न सकिने व्यवस्था पैसा नतिरेमा र चोरी गरेमा, सजिलो तरिका छ, पैसा नतिरेमा र चोरी गरेमा दुईटा कुरा छ। अनि कोष निष्कर्ष लेख्नुपर्छ कि पर्दैन भन्नुहुन्छ। कानुनमा चाहिँ त्यति निष्कर्ष लेख्नु पर्दैन, कानुनको निष्कर्ष एउटै हुन्छ। कानुन कार्यान्वयन पक्षमा ध्यान दिनु जरुरी छ भन्नुपर्छ। अरू त यस्ता खालका क्वेसनहरूमा निष्कर्ष लेखिरहनु पर्दैन, माथिको स्टार्टिङको भाषा चाहिँ लेख्नुपर्छ। कोष सम्बन्धी व्यवस्था यही भइहाल्यो, एउटा कोष हुन्छ, त्यसमा पुँजी, ऋण, अनुदान सबै रकम जम्मा गरिन्छ अनि त्यसैबाट खर्च गरिन्छ। आर्थिक प्रशासन तोकिए बमोजिम हुन्छ, समितिले तोकेको ढाँचामा राखिन्छ। महालेखा परीक्षकद्वारा साधारण सभाको व्यवस्था नभएसम्म महालेखा परीक्षकद्वारा लेखाको लेखा परीक्षण गरिन्छ भन्ने कुरा लेख्नुहोस्, सकिहाल्यो। अब हामीसँग समय धेरै छैन, कन्टिन्यू गइहाल्नु। कर्मचारी सेवा शर्त विनियमावली। अब तपाईँलाई कर्मचारी सेवा शर्त विनियमावलीको पनि तोकेको होला के के पढ्ने भनेर। परिभाषा, मैले यहाँ परिभाषाको त यहाँ नोट रहेनछ, म तपाईँलाई दुईटा कुरा भन्छु। परिभाषामा एउटा नैतिक पतन नोट गर्नुहोस् है साथीहरू, तपाईँहरूको कपीमा नोट गर्नुहोस्। यहाँ मैले नोटमा लेखेको छैन तर त्यो चाहिँ नोट गर्नुहोस्। एउटा नैतिक पतन र अर्को परिवार भन्नाले के बुझ्नुहुन्छ भन्ने दुईटा क्वेसन सोध्न सक्छ परिभाषाबाट। नैतिक पतन भन्नाले जालसाजी, ठगी, कृत्य, लागु औषध कारोबार, मुद्रा निर्मूलीकरण, पुरातात्विक वस्तु बेचबिखन, अपहरण, शरीर बन्धक, जबरजस्ती करणी, चोरी, चेक अनादर जस्ता कार्य तथा अदालतले नैतिक पतन भनी ठहराएका कार्यलाई नैतिक पतन भनेर बुझिन्छ भनेर कण्ठ गर्नुहोस्। मलाई नहेरी आउँछ, पोरपोरार पढेको खर्रै भनिदिनुहोस्। नैतिक पतन भन्नाले के बुझिन्छ भन्ने क्वेसन आउन सक्छ। अर्को परिवार भन्नाले के बुझिन्छ भन्ने दुईटा क्वेसन हो, त्यहाँभन्दा अरू क्वेसन आउँदैन साथीहरू। त्यो परिभाषा खण्डबाट है, मैले यहाँ तपाईँको कोष हेरेको। ल, त्यति दुईटा बुझ्नुभयो नि, त्यति दुईटा परिवार र नैतिक पतन। जालसाजी, ठगी, कृत्य, लागु औषध कारोबार, मुद्रा निर्मूलीकरण, पुरातात्विक वस्तु बेचबिखन, यो त सकिन लाग्यो त।
9 मिनट छ सर।
ए ल, अब त्यो नैतिक पतनको कुरालाई चाहिँ हेर्नुहोस् अनि परिवार भन्ने हेर्नुहोस्। त्यस पछाडि नियुक्ति सरुवा सम्बन्धी व्यवस्था। ल, सरुवा सम्बन्धी व्यवस्था जाउँ। मैले त्यो सबै बनाएको छु नि त, नचाहिने रहेछ। सरुवा सम्बन्धी व्यवस्था, ल हेर्नुहोस् है। अब सरुवा सम्बन्धी व्यवस्था आयो भने यो कुरालाई ठ्याक्कै लेख्नुहोस्।